सबैजनालाई शुभ बिहानी। बिहानै उठेर पोखरालाई हेर्दैछौँ र बिस्तारै पोखरालाई छाड्दैछौँ पनि। हामी मुस्ताङको यात्रा, यो सुदीप भाइको घर, अनि हामी आज यहीँ बस्यौँ होइन। अनि यस्तो बवाल ठाउँमा छ, दामी ठाउँमा। अनि आज चाहिँ हामी मुस्ताङ लोमनथाङ आज पुग्छौँ।
यात्रा रमाइलो भइरहेको छ।
हामी जाँदैछौँ मुस्ताङ लोमनथाङ।
खनाल भाइको ससुराली तालेम गइछ।
अघि नै आइपुग्नु भयो तपाईँहरू। त सबैजनालाई नमस्ते है।
नमस्ते।
मैले अनुमति लिएर तपाईँहरूलाई मेरो क्यामेरामा कैद गरेँ है त।
धन्यवाद त्यसको लागि।
ल, हाम्रो मुस्ताङको अफिसियलहरू हुनुहुन्छ। सम्भवतः यो मुहार फुटबल क्षेत्रमा त्यति पुरानो मुहार होइन। अनि सँगै हुन्छ हामी है लोमनथाङभरि। हामीलाई पनि चिया बनाइदिनु न है, ब्ल्याक टी। चार्ली रोटीहरू त खानु त अहिले उतै खाएँ, उतै हरिचोकमा खाएँ। कविजी चिया त हाम्रै कलरको खाने होला नि त, कालो
कालो खाऊ, म त गोरै खान्छु।
अझ कालो। ल, हामी चाहिँ पर्वत जिल्ला कुस्मा आइसकेका छौँ।
अब यो बजार आउनु लाग्यो, बजार
अनि एकजना साथी रिसिभ गर्नु छ यहाँबाट,
अगाडि नै हो त, यो आउनु यहाँ भयो।
हाम्रो एकजना क्यामराम्यान है। अनि यस्तो छ बजारको दृश्य। ए ओहो, उहाँ पो हो को होला भनेको थियो। के छ भने के छ खबर? ल है त, ल चेन्ज।
ल तिम्रो घर लिएर गएर भाषा खानु पर्यो। ल लिएर
यस्तो छ है माहौल कुस्माको। केटाहरू पनि आउँदैछ। कुस्माको हावा मिठो रहेछ। ताजा ताजा सब्जी हो बाजे। ल, आज तपाईँको सबै व्यापार होस्, मेरो शुभकामना। ओ, हामी यो घुम्न हिँडेको मान्छे, त्यही भएर हामी लमजुङ।
ल हुन्थ्यो के अरे घर खाने कहाँबाट आउनुभयो?
ल बाजे।
सुनिलजी, तपाईँलाई कस्तो अनुभव भइरहेछ यो ट्राभल यात्रामा?
हजुर, अनुभव म छिट्टै सानो उमेरको जस्तो मान्छे रियाक्ट गरिहाल्ने भनिहाल्ने खालको होइन। म ठाउँमा पुगेपछि समग्र यो यात्राको अनुभव बताउँछु है।
मलाई होइन धेरै दिन पाएन भने फेरि धेरै दिने भोजेर बोल्यो, खनाललाई बोधिहाल्नुपर्छ क्या अन्त।
ल जाउँ है त। दाइ, गियर हान्दा चाहिँ अलिक ध्यान दिनु है।
होइन मलाई आउँछ कि 1 2 3 यता हान्छु नि मैले।
ए, गियर हान्न लाग्यो ठ्याक्कै डन्डी नमला कि भन्छ कि।
हानिदिउँ र।
प्राकृतिक तातो पानी कुण्डमा यहाँहरूलाई स्वागत छ।
मैले यो जानकारी दिन खोजिरहेको हो कि अहिले हामी तातो पानी आइपुग्यौँ। प्राकृतिक तातो पानी कुण्ड। धेरै देशी विदेशी पर्यटकहरूको आगमन हुने ठाउँ हो यो। अनि हामी अब बिस्तारै अगाडि बढ्दैछौँ, रुप्से झरनामा खाना खान्छौँ। त्यहाँको माहौल त्यहीँ गएर मात्र मैले देखाउन सक्छु होला सायद। केही समय प्रतीक्षा गर्नै पर्ने हुन्छ तपाईँले है। रुप्से झरना यो कस्तो ब्रेक हो। कविजी यसलाई के भन्छ हौ?
यसलाई रुख भन्छ, रुख भन्छ,
यसलाई रुप्से वाटरफल,
ठुलोवाला बोन्साई हो क्या।
गाउँघरको भरेको भर्याङ।
रुप्से झरना है। मुस्ताङ जाँदै गर्दा र जहाँसम्म यो यात्रालाई चाहिँ एकदमै स्वर्णिम बनाउँछ यो झरनाको दृश्यले। बवाल छ है, एकदम चर्चित झरना हो यो। यस्तो छ है त माहौल रुप्से झरना, कहिले नजिकबाट कहिले परबाट। अहिले पहिला आउने बेला मैले यो व्यवस्थापन जुन यो सिँढीहरू जस्तो देखाएको थिएन, यसपटक चाहिँ यो झरनालाई अझै मजासँग निहाल्न, अझै नजिकबाट आवाज गर्न विभिन्न संरचनाहरू बनिरहेको छ। अब हामी चाहिँ नजिकै खाना खान्छौँ। रेफ्रीहरू आउँदै हुनुहुन्छ। यस्तो छ है त माहौल।
अब ठ्याक्क लन्च टाइम भनेर भ्लग्समा बनाएर हिँड्नुपर्छ, सम्झिनु। अब बल्ल भनेर हेर्नु नि यहाँ फेरि बल्ल के
सम्झाउने डिस्टर्ब गर्ने मान्छे हो। ल है त, हाम्रो खाना रेडी भइसकेको छ।
सम्झाइदिएर म एउटा भिडियो बनाउनु पाएन।
ट्याक्क ब्याकग्राउन्डमा रुप्से झरना। त्यसपछि अब एकछिन हामी खाना खान्छौँ।
पानी परिरहेको छ।
वाह भइरहेको छ है, माया दिदी पनि हुनुहुन्छ। त धन्यवाद है भाइ।
यति बेला हामी खाँदा खाँदा मलाई याद आयो कि चाइल्ड दाइ र म यहाँ चाहिँ छुट्टै किसिमको एउटा मिठो धेरै भेजी भएको कुरा, हामी चाहिँ एकदम गुड हो होइन, हेल्दी खाने मान्छे। खाँदा खाँदा हामी काभ्रेली सम्धि स्थित तर भन्दैको तर काभ्रेली भन्ने ठाउँ रहेछ हो समथिङ। यहाँबाट रुप्सेको भ्यू हेर्दै आनन्दले हेर्दै हामी खाइरहेछौँ। यहाँ गफ चलिरहेछ, भात खाएर रेस्ट टाइम। पहिलो भेटमा खनाल दाइले गफ डेन्जर हाने हो। के के भनेछ अब उहाँको कुरा अब कामै बोल्ने, बोलेको बोलेको मात्र गर्नुहुन्छ, उहाँको अरू चाहिँ कामै छैन, त्यही बोल्ने अनि पेट भुँडी फुलाउने। म मेरो भ्लग सुदीप बाबु भ्लग्समा हेर्ने, त्यहाँ भुँडी फुलेको कति देख्नुहुन्छ। एकदम मिठो भयो खाइयो।
मुस्ताङको यात्रा यदि हुन्छ भने यो ठाउँ खाना खानालाई कति उपयुक्त छ, विशेष भूमिकासहित है, अलिकति भूमिका बाँधेर।
यति बेला अब यो ठाउँमा धेरै अब यही स्पोटमा चाहिँ अब खाना खाने ठाउँ चाहिँ धेरै छैन। जुन प्रकार अब यो स्पोटले चाहिँ अब यो समयमा यसो ट्राभल गर्ने बेलामा खाना जुन व्यवस्थापन भइरहेको छ होइन, कहिले मान्छे आउनु जाने नहुनसक्छ। तर हामीलाई चाहिँ आज जुन एउटा मैले खानाको टेस्ट गर्दाखेरि चाहिँ खाना पनि जो 10मा आउट अफ मैले 7देखि 8 हो। तर यो स्पोटमा चाहिँ यत्तिको खाना प्रोभाइड गरिदिनु राम्रो पनि हो होइन। मैले हामीले अन्य कुरा नि टेस्ट गरेको थियो, त्यो चाहिँ मेरो लागि चाहिँ बेस्ट त्यो पनि खासै हो। तर तपाईँ आउन सक्नुहुनेछ, उपयुक्त छ, तपाईँ पनि आउनु होला। Rupse view point and hotel restaurant, त्यहाँ भ्यू रुप्सेको ऊ झर्ना वहाँ छ, तर चाहिँ भ्यू हेर्दै चाहिँ मजा छ।
दामी छ रुप्से। सुदीप ल अलि थोरै बोल, थोरै धेरै बोल्यौ तिमी, अलि थोरै बोल।
हस् हस् हुन्छ।
केटाहरू आइपुग्यो कि गोविन्द। के हो त नि बाबु यार, यस्तो जङ्गी। कस्तो भयो त नि यात्रा?
भेटियो।
म क्यामेरा लिएर बसिरहेको थिएँ।
कस्तो हुँदैछ त नि बाबु?
ए हामी त चिलमा हो।
खै त नि अरू
आउँदैछ। ओइ कवि
ल है, आजको दिनको एउटा फन फ्याक्ट है, काठमाडौँबाट हिँडेको मान्छे यहाँ आइपुग्यो, हामी पोखराबाट हिँडेको नि यहीँ।
ल मन हुनु पर्दैन रहेछ कि जहाँबाट हिँडे पनि ठाउँमा पुग्नलाई टाइममा है।
धेरै भयो, धेरै भयो, थोरै बोल्नु, थोरै बोल्नु।
सुदीप भाइले दिन्छ
पाइयो नि होइन, तिमीले दियोस् भनेर मैले भने हो कि।
फेरि यार।
ल है त फाइनल्ली लोमनथाङ हामी आइसकेका छौँ। राति केही पनि त्यस्तो के कस्तो छ थाहा छैन, चिसो अत्यन्तै छ।
खनाल दाई भर्खर खनाल दाईको जोस आयो यति बेला।
सुदीप उतो क्याप कसको हो?
के हो
त्यो कालो क्याप कसको हो?
तिम्रै होला नि। औरा आफ्नै क्याप कस्तो ग्राउन्ड कहाँ पुग्छ अरे? राइट लाग्ने
उयोबाट राइट होला कि?
यतिखेर चाहिँ हामी भर्खर मात्र ग्राउन्ड भिजिट गरेर अनि फेरि होटलमा आएर पनि एउटा नयाँ उद्देश्य हामीले तय गऱ्यौँ। अब यहाँबाट नाका नजिकै भइसकेपछि एकचोटि यो फुर्सदको समयलाई सदुपयोग गरौँ भनेर चाइनालाई छोएर आउने लक्ष्य राखेका छौँ हामीले। बाबु अगाडिबाट ल ल।